किनभने बाइबलले भन्छ सबैभन्दा बढी चाहिँ आफ्नो हृदयलाई सुरक्षित राख भनेर। अनि हाम्रो हृदयमा अधर्म बसेको छैन, हाम्रो हृदयमा खराबीले राज गरेको छैन, हाम्रो हृदयमा परमेश्वरको उपस्थिति, परमेश्वरको प्रेमले राज गरेको छ र परमेश्वरको भलाइ, परमेश्वरको पवित्रता हाम्रो जीवनमा बास गरेको छ भने नि प्रिय, हाम्रो प्रार्थना प्रभावशाली र शक्तिशाली हुन्छ। Welcome छ मित्र आजको भिडियो सन्देशमा यहाँहरूलाई। आज फेरि म तपाईँहरूको बिचमा परमेश्वरको जिउँदो अनि जीवित वचनबाट एकदमै शक्तिशाली उत्साह लिएर यहाँहरूको माझमा आएको छु। अनि तपाईँ फर्स्ट टाइम मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्। आउने दिनमा तपाईँले यस्तै भिडियो सन्देश नोटिफिकेसनका आधारमा प्राप्त गर्न सक्नुहुन्छ। तर सब्सक्राइब गर्नु भएन भनेदेखिलाई तपाईँले इम्पोर्टेन्ट कुराहरू छुट्याउनु हुनेछ। प्रिय, आज म तपाईँसँग शक्तिशाली र प्रभावशाली प्रार्थना कसरी गर्ने, एउटा क्रिस्चियन जीवनमा, एउटा इसाई जीवनमा, एउटा परमेश्वरसँग सम्बन्ध राखेको व्यक्ति, एउटा परमेश्वरको वचनलाई बुझेको व्यक्तिले, एउटा सत्यतालाई जानेको व्यक्तिले कसरी प्रभावशाली र शक्तिशाली प्रार्थना गर्नु सक्छ त? आज म तपाईँलाई प्रभावशाली र शक्तिशाली प्रार्थनाको बारेमा बताउनेछु। तपाईँको प्रार्थना शक्तिशाली कसरी बन्छ र तपाईँको प्रार्थनाले प्रभावशाली काम कसरी गर्छ भन्ने कुरामा आज म सेयर गर्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। प्रार्थना केवल खालि यो नसोच्नुहोस् कि शब्दहरूको उच्चारण हो। प्रार्थना त हृदयको कतिवटा गुनासो, कतिवटा समस्या, चुनौतीलाई परमेश्वरसँग पेश गर्ने हो। अनि जब हृदयको समस्यालाई हामी परमेश्वरसँग पेश गर्छौँ, कुराकानी गर्छौँ र हृदयले बातचित गर्छौँ नि, त्यो एउटा प्रार्थना हो। अनि परमेश्वरसँग कुराकानी गर्नु चाहिँ प्रार्थना हो भनेर मैले बार बार तपाईँलाई भन्ने गर्दछु। प्रार्थना भनेको परमेश्वरसँग बातचित गर्नु हो, कुराकानी गर्नु हो। किनभने यर्मिया 33:3 पनि परमेश्वरले भन्नुहुन्छ, मलाई पुकार र म तँलाई जवाफ दिनेछु। जब हामी पुकारा गर्छौँ, प्रभु परमेश्वर पिता यो कुरा हुनुपर्छ भनेर जब हामी भन्छौँ नि प्रिय, अनि उहाँले त्यो काम गर्नुहुन्छ, किनभने उहाँ चाहिँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। धेरैले प्रार्थना गर्छन् तर थोरैले उत्तर पाउँछन्, किनकि शक्तिशाली र प्रभावशाली प्रार्थना केवल मुखको शब्दहरूमा होइन, तर आत्माबाट निस्किने, आत्माबाट बग्ने, है, आत्माबाट निस्केको शब्दहरूमा चाहिँ शक्ति छ र प्रभावशाली कुरा छ। तपाईँले मुखले प्रभावशाली कुरा बोलेको भरमा चाहिँ प्रिय प्रार्थना शक्तिशाली नहुन सक्छ, तर जसै तपाईँले प्रभावशाली र शक्तिशाली प्रार्थना गर्ने हो भनेदेखिलाई तपाईँले भित्र हृदयदेखि, भित्र मनदेखि, भित्र अन्तस्करणदेखि गर्न सिक्नु, प्रार्थना गर्नु चाहिँ असल कुरा हुँदछ। याकुबको पत्र 5:16 हामीलाई बताउनु हुँदछ, यसकारण तिमीहरू एकले अर्कासँग आआफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। प्रिय, यहाँनिर याकुबले भन्नुहुँदछ, एक अर्कामा जब हामी आफ्नो गल्तीलाई स्वीकार गर्छौँ, गल्तीलाई मानिलिन्छौँ, अनि प्रिय के हुनेवाला छ भनेदेखिलाई नि, अनि चाहिँ परमेश्वरले हाम्रो प्रार्थना सुन्नेवाला हुनुहुन्छ। किनभने जब पाप स्वीकार गर्छ, पापलाई मानिलिन्छ, प्रभु मैले गलत गरेको हो भनेर कसैले स्वीकार गर्छ अनि प्रभुको इच्छा अनुसार जिउँछ भनेपछि त्यो व्यक्ति धर्मी व्यक्ति हो। अनि धार्मिक व्यक्तिको प्रार्थना प्रभावशाली र शक्तिशाली हुन्छ प्रिय। त्यसैले गर्दा परमेश्वरलाई प्रभावित पार्ने है कुरा भनेको हाम्रो आवाज र शब्द होइन प्रिय। यो नसोच्नुहोस् तपाईँले कति मिठो बोल्नुहुन्छ र परमेश्वर प्रभावमा पर्नुहुन्छ। धेरैचोटि हाम्रो मगजमा, हाम्रो विचारमा, हाम्रो थटमा के आउँछ भनेदेखिलाई नि, हाम्रो समाजमा एउटा कुरा छ, मिठो बोल्न जान्ने, शब्द मिलाएर शब्द चयन गरेर बोल्न जान्ने व्यक्ति चाहिँ प्रभावशाली र शक्तिशाली हो भन्ने विचारहरू मानिसले राखेका हुन्छन्। तर परमेश्वरको राज्यमा त्यस्तो चल्दैन। कसले शब्द मिलाएर बोल्यो, कसले प्रभावशाली कुरा बोल्यो, त्यो कुरा परमेश्वरले वास्ता गर्नुहुन्न। तर परमेश्वरले हृदयको भक्ति, हृदयको आराधना र हृदयमा तपाईँको कतिको विश्वास छ त्यो कुरालाई हेर्नुहुन्छ। यदि परमेश्वरप्रति तपाईँ हृदयले विश्वास गर्नुहुन्छ भने तपाईँको प्रार्थना साधारण हो शब्दहरू, तर शक्तिशाली हुन्छ। तपाईँको हृदयमा परमेश्वरमा साँचो भक्ति छ, ख्यालठट्टाको जीवन छैन। तपाईँ बोल्दाखेरि नै हृदयले नै बोल्नुहुन्छ, तपाईँ प्रार्थना गर्दा हृदयले प्रार्थना गर्नुहुन्छ, तपाईँ आराधना गर्दा हृदयद्वारा नै गर्नुहुन्छ, तर बाहिर देखाउनको लागि हाउभाउ गर्नुहुन्न, तर हृदयदेखि नै त्यो कुरा जे बाहिर देखिन्छ हृदयबाट नै देखाउनुहुन्छ भने प्रिय सुन्नुहोस्, शब्द सामान्य होला, गाउने स्टाइल सामान्य होला, तर अभिषेक बग्छ बग्छ, किनभने हृदयदेखि त्यो कुरा निस्किँदैछ, हृदयदेखि विश्वासको साथ निस्किँदैछ, अनि त्यसले चाहिँ प्रभाव पार्छ प्रिय। अनि शक्तिशाली प्रार्थना चाहिँ त्यो हो, हृदयबाट निस्केको कुरा है, विश्वास र भक्ति, जसले चाहिँ स्वर्गलाई पृथ्वीसँग जोड्ने काम, स्वर्गलाई उहाँको मानिससँग, परमेश्वरलाई उहाँको सम्बन्धलाई मानिससँग असल सम्बन्ध बनाउने काम चाहिँ त्यो विश्वासको प्रार्थनाले गर्छ। आउनुहोस्, आज हामी करिब करिब पाँचवटा कुरालाई हामी बुझ्ने कोसिस गर्नेछौँ आजको वचन सन्देशबाट। एक नम्बरमा जाउँ, शुद्ध हृदयबाट हुने प्रार्थना। प्रिय, प्रभावशाली र शक्तिशाली प्रार्थना चाहिँ त्यो प्रार्थना हो जुन प्रार्थना भित्र हृदयबाट हुने गर्दछ। भजन सङ्ग्रह 66:18 यसरी भन्दछ, यदि मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएको भए परमेश्वरले सुन्नु हुने थिएन। यहाँनिर भजनकारले भन्नुहुन्छ, यदि मैले अधर्मलाई, परमेश्वरको इच्छा विपरीतको कुरालाई म कहाँ बास गर्न दिएको भए, म कहाँ बस्नलाई दिएको भए, मेरो हृदयमा मैले सञ्चय गरेर राखेको भए सायद मेरो प्रार्थना परमेश्वरले सुन्नुहुन्थेन र उहाँले जवाफ दिनुहुन्थेन भनेर भजनकारले भन्नुहुँदछ। प्रिय, हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भन्दा, जब प्रार्थनामा हामी पाप कर्मलाई स्थान दिन्छौँ, हाम्रो जीवनशैलीमा हामी पापको कुरालाई राज्य गर्न दिन्छौँ नि, अनि हाम्रो प्रार्थनाको ढोका चाहिँ बन्द हुन थाल्छ। पापमा जिउने व्यक्तिले प्रार्थना गर्नु सक्दैन। अधार्मिकतालाई जीवनमा राज गर्न दिएको व्यक्ति, झुटलाई, खराबीलाई, रिसलाई, डाहालाई, निन्दालाई, कुनै पनि अधर्मलाई मनमा या जीवनमा आश्रय दिएको छ, राज गर्न दिएको छ भने नि प्रिय, त्यो व्यक्तिको प्रार्थनाको ढोका चाहिँ बन्द हुन्छ, लक हुन्छ। किनभने उसले प्रार्थना गर्दा पनि सुन्नै हुँदैन। एक त ऊ प्रार्थना गर्नै सक्दैन, किनभने खराबीमा जिउने व्यक्तिले असल कुरालाई भित्र हृदयमा सञ्चय गर्नु सक्दैन प्रिय। त्यसैले गर्दा हामीले के बुझ्नुपर्छ भनेदेखिलाई, अधर्मले यदि तपाईँको हृदयको जग्गामा राज गरेको छ भने चाहिँ तपाईँको प्रार्थनाको ढोका बन्द हुन्छ। किनभने बाइबलले भन्छ सबैभन्दा बढी चाहिँ आफ्नो हृदयलाई सुरक्षित राख भनेर। अनि हाम्रो हृदयमा अधर्म बसेको छैन, हाम्रो हृदयमा खराबीले राज गरेको छैन, हाम्रो हृदयमा परमेश्वरको उपस्थिति, परमेश्वरको प्रेमले राज गरेको छ र परमेश्वरको भलाइ, परमेश्वरको पवित्रता हाम्रो जीवनमा बास गरेको छ भने नि प्रिय, हाम्रो प्रार्थना प्रभावशाली र शक्तिशाली हुन्छ। जब पापले स्थान पाउँछ नि, प्रार्थनाको बाटो चाहिँ बन्द हुन्छ। पापको कारणले गर्दा, पापको रोजाइले, पापको छनौटले चाहिँ हामीलाई प्रार्थनाको ढोका, प्रभुसँगको कुराकानीको ढोकालाई बन्द गरिदिन्छ। त्यही भएर भजनकारले भन्नुहुन्छ, यदि मैले आफ्नो हृदयमा अधर्मलाई आश्रय दिएको भए परमेश्वरले सुन्नुहुने थिएन। पश्चातापले चाहिँ स्वर्गको ढोकालाई खोल्छ। पापले प्रार्थनाको ढोका बन्द गर्छ, पश्चातापले चाहिँ स्वर्गको ढोकालाई खोलिदिन्छ। किनभने जब हामी पश्चाताप गर्छौँ नि, स्वर्ग हाम्रो लागि खोलिन्छ, प्रभुको उपस्थिति हाम्रो लागि खोलिन्छ। पत्रुसले जब पश्चाताप गरे, त्यहाँनिर नि प्रिय स्वर्ग पत्रुसको लागि उभिन सक्यो। जसै योनाले पश्चाताप गरे, माछाको पेटबाट परमेश्वरले पाखामा उकेलिदिनु भयो। अनि जस्तोसुकै समस्या होस्, जब पश्चाताप आउँछ नि, निश्चय परमेश्वरसँग भेट गर्ने अवसरको ढोका परमेश्वरले खोलिदिनुहुन्छ। अनि शक्तिशाली प्रार्थना सधैँ हृदयबाट आउँछ, प्रभावशाली प्रार्थना सधैँ हृदयबाट आउँछ। मैले अघि नै भने ओठको शब्द र ओठको शब्द चयनले शक्तिशाली प्रार्थना भयो भन्ने कुरा हुँदैन। कतिले वचन पुरै दाबी गरेर प्रार्थना गरेका हुन्छन्, तर उनीहरूको हृदयदेखि त्यो प्रार्थना छैन, जस कण्ठस्थ मात्रै छ भने त्यो प्रार्थना सुनवाई हुँदैन। प्रिय, प्रार्थना सुनवाई हुनको लागि चाहिँ नि हृदयदेखि त्यो कुरा निस्किनुपर्छ। जस्ट विधि जस्तो भएर हुँदैन, तपाईँको हृदयमा विश्वासले स्थान पाएको हुनुपर्छ। यो प्रार्थना सुनवाई हुन्छ र प्रभुले यसको जवाफ दिनुहुन्छ भन्ने चाहिँ तपाईँ विश्वस्त हुनुपर्छ। अनि प्रभुले प्रार्थना सुन्नुहुन्छ, त्यो चाहिँ आत्माबाट निस्केको प्रार्थना हो, प्रभुले जवाफ दिनुहुन्छ। किनभने हामी पहिले पवित्र आत्माको अगाडि आफ्नो मन सफा गर्नु पर्यो, पवित्र आत्माको अगुवाईमा हिँड्नु पर्यो, हाम्रो हृदयलाई सफा गर्नु पर्यो, अनि प्रार्थनामा हामी जिउनु पर्यो है। त्यसपछि प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। नम्बर 2, विश्वासले भरिएको प्रार्थना। मैले तपाईँलाई भने नम्बर 1 मा शुद्ध हृदयबाट हुने प्रार्थना, नम्बर 2 मा चाहिँ तपाईँको प्रार्थना विश्वासले भरिएको हुनुपर्छ। मर्कुस 11:24 मा येशू आफैले भन्नुहुन्छ, यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूका निम्ति हुनेछ। प्रिय, हामीले के बुझ्नुपर्छ भनेदेखिलाई परमेश्वरमा जब हामी प्रार्थना गर्छौँ, परमेश्वरको इच्छामा हामी हिँड्छौँ, अनि त्यति बेला हाम्रो हृदयमा चाहिँ विश्वास हुनु जरुरी छ। अनि प्रभु येशू भन्नुहुन्छ कि तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ, जुन पनि कुरा, खाँचो होस्, अभाव होस्, रोग होस्, बिमार होस्, दुर्बलता होस्, कमजोरी होस्, क्षमा होस्, जुनसुकै कुरा हामी माग्छौँ, अशान्तिमा शान्ति मागौँ है, अभावमा खाँचोमा मागौँ, हरेक कुरा माग्दाखेरि हाम्रो हृदयमा एउटै कुरा हुनुपर्छ, त्यो चाहिँ विश्वास। यदि विश्वासले स्थान पाएको छैन भने प्रार्थना सुन्नै हुँदैन। विश्वासले भरिएको प्रार्थना मात्रै शक्तिशाली र प्रभावशाली हुन्छ प्रिय। त्यही भएर येशू आफै भन्नुहुन्छ, जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख्नु। मैले पाउँछु, मेरो लागि येशूले दिनुहुन्छ भन्ने पक्का विश्वास राख्नु पर्यो। कन्फ्युज हुनु भएन, शङ्का हुनु भएन, हुन्छ कि हुँदैन भन्ने शङ्का र डर हुनु भएन। तपाईँ 100% विश्वस्त हुनु पर्यो, मैले गरेको प्रार्थना, मैले मागेको कुरा येशूले मलाई दिनुहुन्छ भन्ने कुरामा चाहिँ तपाईँ विश्वस्त रहनु पर्यो। शङ्काको प्रार्थना चाहिँ शत्रु हो। यदि शङ्काको प्रार्थना छ भने त्यो शङ्का प्रार्थनाको चाहिँ शत्रु हो। यदि तपाईँ भित्र शङ्का छ भने तपाईँको प्रार्थनाको शत्रु चाहिँ शङ्का छिरिसक्यो, होसियार हुनुहोस्। विश्वास भनेको नदेखेको कुरामाथि नै दृढ भरोसा राख्छ नि, नदेखेको कुरामाथि पनि स्थिर भएर आशालाई पक्रिराख्छ, त्यो चाहिँ विश्वास हो, प्राप्त हुन्छ भनेर। अनि त्यो विश्वासले, त्यो आशाले हामीलाई प्रभुमा स्थिर बनाउँछ। अनि विश्वासले असम्भव कुरालाई नै सम्भव तुल्याउँछ, नहुने कुरालाई नै हुने बनाउँछ है। हुँदैन जस्तो देखिन्छ तर हुन्छ, असम्भव जस्तो देखिन्छ तर सम्भव तुल्याउँछ, किनभने विश्वासले सबै कुरा गर्न सकिन्छ। त्यसैले गर्दा विश्वासमा हिँड्नु र विश्वासद्वारा मागेको कुरा प्राप्त गर्छु भन्ने हिम्मत र साहस राख्नु चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। विश्वासले प्रार्थनालाई शक्तिशाली बनाउँछ, किनकि विश्वास परमेश्वरको उपस्थितिलाई है, परमेश्वरलाई प्रसन्न पार्ने एउटा यस्तो खालको माध्यम हो, जुन कुराले चाहिँ हामी विश्वासद्वारा परमेश्वरलाई खुसी, परमेश्वरमा हाम्रो प्रार्थना र हाम्रो बिन्तीलाई प्रभावशाली र शक्तिशाली बनाउन सक्छौँ। त्यो चाहिँ विश्वासद्वारा मात्रै सम्भव छ। नम्बर 3, आत्माको अगुवाईमा हुने प्रार्थना। तपाईँले मन शुद्ध गरेर नै प्रार्थना गर्नुभयो, विश्वासको साथ पनि गर्नुभयो, तर प्रार्थना अब तपाईँको आत्माको अगुवाईद्वारा हुनु जरुरी हुन्छ। यदि शक्तिशाली र प्रभावशाली प्रार्थना गर्ने हो भने तेस्रो प्रार्थना भनेको चाहिँ आत्मादेखि अगुवाई भएको प्रार्थना परमेश्वरले मन पराउनुहुन्छ। धेरैचोटि प्रार्थना लिस्टमा हुन्छ र त्यो लिस्टमा भएको प्रार्थना धेरैचोटि गर्दाखेरि कतिचोटि तपाईँले बिर्सिनु पनि हुन्छ, कतिचोटि गर्दै जाँदाखेरि भनेको जस्तो जवाफ पनि प्राप्त गर्नुहुन्न। तर म तपाईँलाई सजिलो कुरा बताउँछु प्रिय, जब तपाईँले प्रार्थना भित्र हृदयदेखि गर्नुहुन्छ नि, आत्माको अगुवाईमा, पवित्र आत्माको अगुवाईमा गर्न थाल्नुहुन्छ नि, त्यो प्रार्थना प्रभावशाली र शक्तिशाली हुन्छ। आत्माले तपाईँलाई भाषा भाषामा प्रार्थना गर्न सिकाउनुहुन्छ। आत्माले वचन दाबी गरेर, आत्माले उहाँको इच्छाद्वारा बोलेर, आत्माले उहाँको इच्छाद्वारा कसलाई कहाँ किन गर्ने भनेर सिकाउनुहुन्छ। अनि आत्माको अगुवाईमा गरेको प्रार्थना प्रभावशाली र शक्तिशाली हुन्छ। रोमी 8:26 भन्छ, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थता गर्नुहुन्छ। प्रिय सुन्नुहोस्, प्रार्थना हामी कसरी गर्ने धेरैचोटि थाहा पाउँदैनौँ। कसरी धन्यवाद दिने, कसरी वचन प्रचार गर्ने, कसरी वचन घोषणा गर्ने, कसरी डिक्लेयर गर्ने, कसरी वचनद्वारा प्रार्थना गर्ने, कसरी अगुवाई गर्ने, कसरी बोल्ने, हामीलाई कन्फ्युज हुन्छ धेरैचोटि। कहाँनिर के भन्ने हामी रोकी पठाउँछौँ। तर तपाईँ दुर्बलतामा हुनुहुन्छ, तपाईँलाई बोल्नु आउँदैन, तपाईँलाई प्रार्थना गर्नु आउँदैन, माग्नु आउँदैन, कसरी भन्ने प्रभुलाई अन्तर्विन्ती गर्ने तपाईँलाई आउँदैन होला। तर तपाईँले पवित्र आत्माको सहायताद्वारा आफ्नो दुर्बलतालाई उहाँमा सुम्पिदिनुहुन्छ नि, उहाँले तपाईँलाई प्रार्थना गर्न, अन्तर्विन्ती गर्न, वचन दाबी गर्न सिकाउनुहुन्छ। किनभने उहाँ चाहिँ सहायता गर्ने, दुर्बलतामा तपाईँलाई हिम्मत र साहस दिने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँको कमजोरीमा कुन शब्दहरू बोल्ने, कहाँनिर धन्यवाद दिने, कहाँनिर अन्तर्विन्ती गर्ने तपाईँलाई कन्फ्युजन हुनसक्छ। तर तपाईँ आत्माको अगुवाईमा हिँड्ने कोसिस गर्नुहुन्छ भने चाहिँ उहाँले तपाईँलाई आत्माको अगुवाईमा प्रार्थना गर्न सिकाउनुहुन्छ। कसरी माग्ने, कसरी धन्यवाद दिने, कसरी आराधना गर्ने, कसरी वचन बोल्ने, कसरी वचनबाट घोषणा गर्ने, डिक्लेयर गर्ने, वचन दाबी गर्ने, आत्मिक रीतिले कसरी आत्मामा प्रार्थना गर्ने तपाईँलाई सिकाउनुहुन्छ। कहाँनिर अन्य भाषा बोल्ने, कहाँनिर धन्यवाद दिने, कहाँनिर अन्तर्विन्ती गर्ने, कहाँनिर वचन घोषणा गर्ने, कहाँनिर निवेदन गर्ने, कहाँनिर प्रभुसँग मौनतामा बस्ने, सबै कुरा, कहाँनिर उहाँको आवाजलाई सुन्ने, सबै कुरा पवित्र आत्माले तपाईँको दुर्बलतामा तपाईँलाई सहायता गर्नुहुन्छ। तर तपाईँ यो कुरा मान्छेद्वारा खोज्दै हुनुहुन्छ भने तपाईँले पाउनुहुन्न। तपाईँले पवित्र आत्मामै आफ्नो दुर्बलतालाई, प्रार्थना गर्न मन नलाग्ने हृदयलाई, प्रार्थना गर्न नजान्ने हृदयलाई, वचन घोषणा गर्न, वचनद्वारा डिक्लेयर गर्न नजान्ने हृदयलाई उहाँको अगाडि लानुहोस्। प्रभु मलाई सिकाउनुहोस्, पवित्र आत्मा मलाई तपाईँले गाइड गर्नुहोस्, म कसरी बोल्नुपर्छ, कसरी प्रार्थना गर्नु, मलाई सिकाउनुहोस् भनेर फास्टिङसहित माग्नुहोस्। तपाईँको आत्माको अगुवाईमा प्रार्थना गर्न उहाँले तपाईँलाई सिकाउनुहुन्छ। आत्माको अगुवाई बिनाको प्रार्थना केवल धर्म वा विधि जस्तो मात्रै हुन्छ। पवित्र आत्माको अगुवाई छैन, त्यहाँ विश्वास छैन, त्यहाँ शुद्धता छैन, त्यहाँ पवित्रता छैन, तर जस्ट प्रार्थना चाहिँ गर्छ, चर्च जान्छ, प्रार्थना गर्छ, सङ्गति गर्छ, घरमा पनि प्रार्थना गर्छ, बाइबल पढ्छ, जस्ट विधि जस्तो मात्रै भइरहेछ भने त्यो प्रार्थना प्रभावशाली र शक्तिशाली हुँदैन प्रिय। शक्तिशाली प्रार्थना चाहिँ विधि जस्तो होइन, आत्माको अगुवाई, पवित्र आत्माको अगुवाईमा गरिएको हुनुपर्छ। आत्माले सिकाउनुहुन्छ कि कसरी माग्ने, कसरी घोषणा गर्ने, कसरी धन्यवाद दिने। अनि आत्माद्वारा भएको प्रार्थनाले स्वर्गमा ठुलो प्रभाव पार्छ, किनभने पवित्र आत्मा स्वयं परमेश्वर हुनुहुन्छ अनि उहाँको अगुवाईद्वारा गरेको प्रार्थना चाहिँ छिट्टो उत्तर लिएर आउँछ। कहिलेकाहीँ प्रार्थना हाम्रो इच्छामा हुन्छ, हाम्रो इच्छामा माग्छौँ, त्यसैले गर्दा सुन्न हुँदैन। उहाँको इच्छामा हामीले गर्छौँ नि, चाँडो रिजल्ट र उत्तर आउँछ। जब हामी प्रार्थनामा बोल्छौँ, शब्दहरू होइन, त्यो प्रार्थना चाहिँ शक्ति बन्छ, किनभने पवित्र आत्माको अगुवाईमा गरेको प्रार्थना तपाईँको शब्दमा मात्रै सीमित हुँदैन, शक्तिमा परिणत हुन्छ। जब तपाईँले शक्तिमा बोल्नुहुन्छ, पवित्र आत्माको उपस्थितिमा बोल्नुहुन्छ नि, प्रार्थना प्रभावशाली र शक्तिशाली भएर जान्छ। नम्बर 4, परमेश्वरको वचन अनुसारको प्रार्थना। तपाईँले आत्माको अगुवाईमा प्रार्थना गर्नुभयो, अब वचन अनुसारको प्रार्थना पनि हुन जरुरी छ। यूहन्ना 15:7 येशू आफै भन्नुहुन्छ, तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिने छ। सुन्नुहोस् प्रिय, तपाईँको प्रार्थना प्रभुको इच्छामा हुँदै गर्दाखेरि उहाँको वचन अनुसारको प्रार्थना हुनु जरुरी पर्छ। यदि हाम्रो प्रार्थना वचन अनुसार छैन भने नि सुनवाई हुँदैन प्रिय। येशूले पहिलो कुरा के भन्नुहुन्छ? तिमीहरू ममा रह्यो भने, भनेको त हाम्रो प्रार्थना वचनमा रहेर छ भने वचनको अगुवाई अनुसार, वचन अनुसार, वचनले के भन्छ, कसरी माग्ने, कसरी घोषणा गर्ने, त्यो अनुसार छ भने नि प्रिय प्रार्थनाको जवाफ आउँछ। तर येशूले के भन्नु, ममा रहेनौ भने है प्रार्थना सुनाउँदैन। उहाँले भन्नुहुन्छ तिमीहरू ममा रह्यौ भनेर मेरा कुरा तिमीहरूमा रह्यो भने। जब हामी परमेश्वरको वचनमा रहन्छौँ, वचनमा रहने बित्तिकै उहाँको कुरा हामीमा रहन्छ अनि हामीले जे इच्छा गरेर माग्छौँ नि त्यो कुरा प्राप्त गर्नु हामीलाई सजिलो हुन्छ। वचनमा आधारित प्रार्थना परमेश्वरको इच्छा अनुसारको प्रार्थना हो। वचनमा आधारित प्रार्थना उहाँको अगुवाई अनुसारको प्रार्थना हो। वचनमा आधारित प्रार्थना उहाँले जसरी माग भन्नुभएको छ, जसरी खोज भन्नुभएको छ, त्यसरी गरेको प्रार्थना हो। अनि वचन कण्ठस्थ गर्नु र वचन स्मरण गरेर प्रार्थना गर्नु चाहिँ धेरै शक्तिशाली र प्रभावशाली हुन्छ। तपाईँको प्रार्थना प्रभावशाली र शक्तिशाली हुनुको लागि वचन अनुसार हुनुपर्छ। वचन अनुसार माग्नु, वचन अनुसार खोज्नु, वचन अनुसार धन्यवाद दिनु, वचन अनुसार बोल्नु, वचनै अनुसार जीवनशैली जिउनु चाहिँ प्रार्थनालाई शक्तिशाली बनाउनु हो र प्रभावशाली बनाउनु हो। किनभने जब तपाईँले वचन स्मरण गर्दै प्रार्थना गर्नुहुन्छ नि, परमेश्वरको प्रतिज्ञाहरू तपाईँमा सक्रिय हुन्छ, तपाईँको प्रार्थनामा सक्रिय हुन्छ। प्रभुले दिन्छु भनेको कुरा दिनुहुन्छ, किनभने तपाईँलाई थाहा हुन्छ कि परमेश्वरले यतिको यतिमा दिन्छु भनेको छ, माग दिन्छु, खोज भेटाउनेछ, ढकढक्याउ तिम्रो निम्ति उघारिनेछ। प्रभुले भन्नुभएको छ त्यो कुरा दिनुहुन्छ भन्ने तपाईँले जब घोषणा गर्नुहुन्छ, त्यो प्रतिज्ञालाई दाबी गर्नुहुन्छ नि, अनि प्रभुले पुरा गर्नुहुन्छ प्रिय। त्यसैले गर्दा हामीले जहिले पनि यो सत्यतालाई बुझ्नु जरुरी छ कि प्रतिज्ञाहरूद्वारा हामी प्रार्थना गर्छौँ भने प्रभुले सुन्नुहुन्छ र जवाफ दिनुहुन्छ। जब वचनसँग प्रार्थना मिसिन्छ, शक्ति उत्पन्न हुन्छ र आत्मिक रीतिले त्यो एउटा पावरफुल है, प्रभावशाली र शक्तिशाली बन्छ। शब्द, हाम्रो शब्द वचनमा गएर मिक्स हुनु पर्यो अनि त्यो पावरफुल हुन्छ र शक्तिशाली हुन्छ। तर तपाईँको शब्द शब्दमा मात्रै सीमित भएर स्वर्गसँग जोड्ने कोसिस गर्दै हुनुहुन्छ भने त्यो प्रार्थना प्रभावशाली र शक्तिशाली नहुन सक्छ। जब तपाईँको शब्दलाई परमेश्वरको वचनमा मिक्स गर्नुहुन्छ नि, त्यो चाहिँ आगो बन्छ, शक्तिशाली बन्छ अनि विस्फोट हुँदाखेरि त्यसले ठुलो परिवर्तन, खराब कुरालाई जलाएर राम्रो कुरालाई निर्माण गर्ने। एउटा सुन जब आगोको भट्टीमा पस्छ, एसिडद्वारा खारिन्छ नि, उसले ला अनि त्यहाँभित्र भएको कतिवटा खराब कुराहरू सब जलेर नष्ट हुन्छ अनि निखुर सुन है देखा पर्छ। तपाईँको प्रार्थना जब मिक्स हुन्छ वचनमा, अनि त्यसले के गर्छ भन्दा रिफाइन गर्छ प्रिय। अनि तपाईँको खराब कुरालाई रिफाइन गरेर वचनद्वारा घोषणा गर्ने, वचनद्वारा माग्ने प्रार्थना बन्छ नि, तपाईँको प्रार्थना शक्तिशाली भएर जान्छ र आगो उत्पन्न हुन्छ, शक्ति उत्पन्न हुन्छ, तपाईँको प्रार्थना चाँडो सुन्ने हुन्छ। वचन अनुसारको प्रार्थना, वचनले प्रार्थनालाई दिशा दिन्छ र आत्माले त्यसलाई आगो बनाउँछ। किनभने आत्माले चाहिँ आगो बनाइदिनुहुन्छ र वचनले तपाईँको प्रार्थनालाई एउटा मार्गदर्शन र दिशा पत्ता लगाउन हेल्प गर्नुहुन्छ। तपाईँको प्रार्थना शक्तिशाली र प्रभावशाली भएर जान्छ। नम्बर 5, अन्तिममा निरन्तरता र दृढतासँग प्रार्थना। तपाईँको प्रार्थना अब वचन अनुसार पनि छ, उहाँको आत्माको अगुवाई अनुसार पनि छ है, उहाँको इच्छा अनुसार नै छ, विश्वास साथ पनि छ, शुद्धतामा नै छ, आत्माको अगुवाईमा पनि छ है, सबै कुरामा छ। तर तपाईँ प्रार्थनामा निरन्तर लाग्नुहुन्न, कहिलेकाहीँ मात्रै गर्नुहुन्छ भने त्यो प्रार्थना प्रभावशाली र शक्तिशाली नबन्न सक्छ। तर तपाईँको प्रार्थना कन्टिन्यू हुनु पर्यो, दैनिक हुनु पर्यो, प्रभावशाली र शक्तिशाली रूपमा, अनि प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ। रोमी 12:12 परमेश्वरको वचनले यसरी भन्नुहुँदछ, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह। परमेश्वर उहाँको वचनद्वारा भन्नुहुन्छ, आफ्नो आशामा आनन्द गर्ने, सङ्कष्टमा धैर्य धारण गर्ने र प्रार्थनामा निरन्तर लाग्ने। यो हाम्रो कर्तव्य र जिम्मेवारी हो। आफ्नो आशामा आनन्द गर्नु, परमेश्वर हाम्रो आशा र भरोसा हुनुहुन्छ, उहाँमा आनन्दित हुनु हाम्रो कर्तव्य हो। उहाँले आज्ञा दिनुभएको छ, सङ्कष्ट आउँछ धेरैचोटि संसारमा, तर त्यसमा पनि हामी धीरजी हुनु है, धैर्य धारण गर्नु, स्थिर हुनु आवश्यक हुँदछ। अनि प्रार्थना कहिलेकाहीँ गरेर हुँदैन, तपाईँको प्रार्थना निरन्तर हुनुपर्छ। निरन्तर रूपमा तपाईँले प्रार्थना गर्नुपर्छ, किनभने परमेश्वरको इच्छा चाहिँ निरन्तर प्रार्थना गरेको उहाँ चाहनुहुन्छ, कहिलेकाहीँ होइन, निरन्तर रूपमा, निरन्तर रूपमा, निरन्तर रूपमा प्रार्थना तपाईँको जीवनबाट निस्केको चाहनुहुन्छ। कहिले प्रार्थना ढिलो उत्तर आउनु सक्छ, तर त्यो समयमा तपाईँले बुझ्नुपर्छ कि परमेश्वरले मेरो जीवनमा कतिवटा कुराहरूमा परीक्षा ल्याउँदै हुनुहुन्छ, कतिवटा जीवनमा मलाई सिकाउँदै हुनुहुन्छ, परीक्षित गराउँदै हुनुहुन्छ, त्योबाट म विजय बन्नुपर्छ भन्ने कुराको हिम्मत र साहस चाहिँ तपाईँले आफ्नो जीवनमा राख्नुपर्छ। परमेश्वर दृढ विश्वासको प्रमाणको प्रार्थनालाई चाहिँ स्थिरतामा विजय दिन चाहनुहुन्छ। त्यसैले गर्दा प्रार्थना प्रभावशाली र शक्तिशाली हुनको लागि तपाईँले एउटै कुरा थाहा गर्नुपर्छ, त्यो चाहिँ विश्वास साथ निरन्तर दृढताको साथमा गरिएको हुनुपर्छ। अनि निरन्तर जब प्रार्थना गर्नुहुन्छ, स्वर्गको ढोका खुल्नु थाल्छ। तपाईँको निरन्तर प्रार्थना, जसरी एउटा विधवा निरन्तर न्यायाधीश कहाँ गएर उनले लुका 18 अध्यायमा मागेको मागे गरिन्, अन्तिममा न्यायाधीशले न परमेश्वरको डर माने न मान्छेको, अन्तिममा न्याय गरिदिएको छ। अनि जसै हामी मागिरहन्छौँ, खोजिरहन्छौँ नि, परमेश्वरले अभियसली हामीलाई त्यो कुरा दिनुहुन्छ। हामीले खोज्न चाहिँ छोड्नु हुँदैन प्रिय। आज माग्यो भोलि माग्न छोडेर हुँदैन। हामी डिक्लेयर गर्नुपर्छ, घोषणा गर्नुपर्छ, धन्यवाद दिनुपर्छ त्यो कुराको लागि। प्रभुले हाम्रो जीवनद्वारा काम गर्नुहुन्छ। किनभने नरोकिने प्रार्थनाले अन्ततः परमेश्वरको राज्यबाट आशिषको ढोका र उहाँको महिमाको ढोकालाई खोल्छ। किनकि परमेश्वर ढिलो गर्न सक्नुहुन्छ, तर उहाँले कहिले पनि तपाईँलाई बेवास्ता गर्नुहुन्न। उहाँ ढिलो गर्न सक्नुहुन्छ, तर उहाँले तपाईँको प्रार्थनालाई, तपाईँको धन्यवादलाई, तपाईँले जीवनमा भोगिरहेको कठिनाइलाई उहाँले कहिले पनि बेवास्ता गर्नुहुन्न। धेरैचोटि मान्छेले केही समय वास्ता गरेर बेवास्ता गर्न सक्छ है, बेवास्ता गरिदिन सक्छ, छोडिदिन सक्छ, त्यागिदिन सक्छ, तर परमेश्वर त्यस्तो परमेश्वर हुन्न। उहाँले तपाईँलाई वास्ता गर्नुहुन्छ, तपाईँलाई फिक्री गर्नुहुन्छ। किनभने तपाईँलाई उहाँले ढिला गरे तापनि तपाईँको जीवनमा इनाम र आशिष ल्याउनु हुन्छ। त्यसैले तपाईँ निरन्तर तपाईँको खाँचो के हो? रोग, बिमार, दुर्बलता, घटी, कमी, अभाव, खाँचो, ऋण, सम्बन्ध टुटफुट है, कतिवटा चुनौतीहरू छ होला, तर प्रार्थना गर्न नथाक्नुहोस्, नछोड्नुहोस्। हरेक समय उहाँसँग घनिष्ठ सम्बन्ध राख्नुहोस्। स्वर्गले एक दिन ढोका खोल्छ खोल्छ, तर तपाईँ तयार भएर निरन्तर प्रार्थनामा लाग्नुहोस्। के तपाईँ प्रार्थनामा केवल माग्नु मात्रै हुन्छ कि आत्माबाट निस्केको अगुवाईको प्रार्थना तपाईँ गर्नुहुन्छ? शक्तिशाली प्रार्थना चाहिँ आत्माको अगुवाईद्वारा निस्किन्छ। तपाईँको प्रार्थनामा विश्वास छ कि डर छ? तपाईँ प्रार्थनामा विश्वास गर्नुहुन्छ कि हुन्न? तपाईँको प्रार्थनामा डर र चिन्ता, निराशपन पो छ कि? याद गर्नुहोस्, त्यस्तो प्रार्थना सुन्नै हुँदैन। आज निर्णय गर्नुहोस्, हरेक दिन परमेश्वरको अगाडि शुद्ध हृदय, वचनको आधारमा, विश्वासको आधारमा है, उहाँको इच्छा अनुसार, उहाँको आत्माको अगुवाई अनुसार, अनि निरन्तर म प्रार्थना गर्नेछु भन्ने एउटा दृढ सङ्कल्प परमेश्वरमा आजै राख्नुहोस्। त्यो प्रार्थना तपाईँको लागि एउटा यस्तो खालको शक्तिशाली र प्रभावशाली बन्छ जसले तपाईँलाई मात्रै होइन, तपाईँको परिवारलाई, तपाईँको छिमेकीलाई, तपाईँहरू मेरो देशलाई, तपाईँहरू मेरो राष्ट्रलाई परिवर्तन ल्याउन सक्छ त्यो प्रार्थनाले। तर निरन्तर प्रभावशाली उहाँको इच्छाद्वारा आउनु पर्यो। त्यो प्रार्थनाले तपाईँलाई मात्रै बदल्दैन, तपाईँको आफन्त, परिवार, छिमेकी, देश, राष्ट्र, संसारलाई बदल्न सक्छ। तर निरन्तर प्रार्थना हुनु पर्यो। शक्तिशाली प्रार्थना कुनै विशेष शब्द होइन। मैले अघि नै तपाईँलाई भने कि तपाईँले कति मिठो शब्द बोल्नुहुन्छ प्रार्थना गर्दा, त्यसले जनाउँदैन कि त्यो शक्तिशाली र प्रभावशाली हो भन्ने प्रार्थना त्यो होइन प्रिय। तपाईँको हृदयबाट निस्किनु पर्यो, आत्माद्वारा विश्वासको साथ प्रस्फुटन भएर निस्केको शब्द भलाई बाहिर ननिस्केला, तर आत्मादेखि आँसु बगाएर गर्दैछ नि त्यो प्रार्थना प्रभावशाली र शक्तिशाली हो। अनि परमेश्वर त्यसमा आफ्नो सम्बन्ध खोज्नुहुन्छ र त्यो प्रार्थनाको छिट्टो उत्तर दिनुहुन्छ। किनभने परमेश्वर शक्ति होइन, उहाँ तपाईँसँग शक्ति खोज्नुहुन्न, तपाईँसँग मिठो कुरा, राम्रो कुरा है, उहाँले मिठो मिठो शब्द उच्चारण गर्ने व्यक्ति तपाईँलाई बनाएर खोज्नुहुन्न, तर उहाँले तपाईँसँग असल सम्बन्ध खोज्नुहुन्छ। कतिको उहाँसँग असल सम्बन्ध बनाउनुहुन्छ त्यो कुरा चाहिँ उहाँले सधैँ वाच गर्नुहुन्छ र तपाईँबाट खोज्नुहुन्छ। जब सम्बन्ध गहिरिन्छ नि, प्रार्थना पनि गहिरो हुन्छ, प्रभुसँग असल कुरा पनि गहिरिएर जान्छ। त्यसैले गर्दा आफ्नो सम्बन्धलाई असल बनाउनुहोस्, प्रार्थना गर्नुहोस्। जब घुँडा टेक्नुहुन्छ, स्वर्गले तपाईँको लागि आशिषको ढोकाहरू खोल्छ। जब प्रार्थना गर्नुहुन्छ, जब वचन दाबी गर्नुहुन्छ, जब उहाँको इच्छामा हिँड्नुहुन्छ, जब तपाईँले निर्णय गर्नुहुन्छ, जब तपाईँले विश्वास र निरन्तरको साथमा है, दृढताको साथमा प्रार्थना गर्नुहुन्छ, वचनअनुसार प्रार्थना गर्नुहुन्छ, विश्वास साथ प्रार्थना गर्नुहुन्छ है, आत्माको अगुवाईमा प्रार्थना गर्नुहुन्छ, अनि तपाईँको प्रार्थना शुद्ध हृदयबाट निस्केर आत्मादेखि निस्केको प्रार्थना छ नि, यो प्रार्थना प्रभुले छिटो सुन्नुहुन्छ र तपाईँलाई उत्तर दिनुहुन्छ। तपाईँको प्रार्थना प्रभावशाली, शक्तिशाली र आत्माको आगो खनाइएको प्रार्थना जे बोल्नुहुन्छ नि त्यो असल भएर जान्छ, पुरा भएर जान्छ, किनभने बाँध्ने फुकाउने अधिकार तपाईँलाई येशूले दिनुभएको छ। त्यसैले यो पाँचवटा कुरालाई पक्रिनुहोस् र आफ्नो प्रार्थनालाई शक्तिशाली र प्रभावशाली बनाउनुहोस्। God bless you. प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। Thank you so much.